कृपया राष्ट्रिय गान बजाइदिनु हुन म विनम्र अनुरोध छ। सम्पूर्णलाई उठेर।
सरकारी निकायका मान्छेहरू टोलीमा आउँछन्, हामीले यस्तो कुरा उठाइरहनुपर्छ, जसले गर्दा तपाईहरूले यहाँबाट काम गरेर राज्यलाई सम्पत्ति पठाउनु भएको छ। तपाईहरूलाई बेरोकटोक तपाईहरूको यो श्रम स्वीकृति पुनः गर्नुपर्छ भन्ने मेरो मान्यता छ। मैले बार बार कोसिस पनि गरेको थिएँ तर सफल हुन सकेन, त्यसको लागि मैले यहाँसँग क्षमा नै मागेँ। यति भन्दै तपाईहरूको।
यस स्वागत कार्यक्रमका सभाध्यक्ष मेरो प्यारो भाइ केशव ढकाल, सैनामैना सेवा समाजलाई यो स्थानमा पुर्याउन अहोरात्र खट्नुहुने सैना मैनाका अभिभावक रूपन्देही सेवा समाज युएईका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि धर्म भट्टराईज्यू, नेपाली समाज युएईको भर्खरै निर्वाचित मेरा सम्पूर्ण टिम सदस्यज्यूहरू, साथै सैनामैना सेवा समाज युएईमा आबद्ध सम्पूर्ण सैनामैना नगरवासीज्यूहरूमा म गोबिन्द ढकालको तर्फबाट, सिङ्गो नेपाली समाज युएईको तर्फबाट र नेपाली समाज युएईमा आबद्ध 41वटा सङ्घ संस्थाहरूको तर्फबाट न्यानो माया साथै अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। नेपाली समाज युएईको इतिहास धेरै पुरानो छ। नेपाली समाज युएई स्थापना हुँदाखेरि म आफूले गर्व गर्नुपर्ने कुराहरू पनि हो। म भर्खर 6 वर्षको रहेछु। जति बेला नेपाली समाज युएईमा स्थापना हुँदाखेरि म 6 वर्षको रहेछु र म अहिले युएईमा बसेको रोजगारीको सिलसिलामा आएको म 16 वर्ष भयो। युए आउँदाखेरि मलाई नेपाली समाजका अग्रज दाजुहरू सिपी सापकोटा दाई, कृष्ण ढकाल दाई अहिले यहाँ हुनुहुन्न तर युएमै हुनुहुन्छ। सिपी सापकोटा निवर्तमान अध्यक्ष जो सैनामैना सेवा समाजको अलि अगाडि 16 अगस्तमै कार्यक्रम हुँदाखेरि जो प्रमुख अतिथि नै हुनुहुन्थ्यो, यहाँहरू सम्पूर्णले चिन्नुहुन्छ। उहाँ दाजुहरूको मार्गनिर्देशन अनुसार नै म सामाजिक क्षेत्रमा लागेर अहिले तपाईँहरूको अगाडि त्यही संस्थाको प्रमुखको हैसियतमा यहाँहरूको स्वागत कार्यक्रममा उपस्थित हुनु पाउँदा म हर्षित छु। विशेषतः सैनामैना सेवा समाज छोटो समयमा सायद सबभन्दा कान्छो संस्था भन्न पनि म रुचाउँछु। कान्छो संस्था पनि हुन सक्नुहुन्छ, त्योभन्दा पछाडि पनि अन्य संस्थाहरू केही खुल्नु त भएको छ, तर विधिवत रूपमा बाहिर निक्लिनु भएको छैन। कसैको तदर्थ समिति छ, कसैको चाहिँ अधिवेशनको सङ्घारमा हुनुहुन्छ भने सैनामैना सेवा समाजले पूर्ण कार्य समिति दिएर आफ्नो कार्य सञ्चालन गर्नुभएको भर्खरै लगभग लगभग 2 वर्षको हाराहारीमै युएईमा स्थापित हुन पुग्नु भएको छ। र मलाई अर्को गर्वको कुरो के लाग्छ भन्दाखेरि नेपालीहरूको धेरै सङ्घ संस्थाहरू छन्, हामी धेरै सङ्घ संस्थामा आबद्ध भएर हिँडिरहेका छौँ। हरेक सङ्घ संस्थामा हामी महिलाको प्रतिनिधित्व लगभग लगभग महिलाको टाउको गर्न पर्ने स्थिति छ भने सैनामैना सेवा समाजमा चाहिँ मैले अस्तिको तिजको कार्यक्रममा पनि देखेँ होला, आज विशेष कारणवश हाम्रो महिला दिदीबहिनीहरू केही न्यून उपस्थिति हुनुहोला, तर सैनामैना सेवा समाजमा चाहिँ पुरुषको भन्दा महिलाको सङ्ख्या उपस्थिति बढी देख्दाखेरि म अत्यन्तै खुसी छु। यस कार्यमा यहाँहरूले अझै पनि निरन्तरता दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र नेपाली समाज युएईको तर्फबाट नेपाली समाज युएईमा आबद्ध भएको संस्था सैनामैना सेवा समाज अब यो महिलाको सङ्ख्या, यो महिलाको नेतृत्व नेपाली समाजमा तपाईँहरूले गर्नुपर्ने हुन्छ। महिलाको ठाउँमा अग्रणी भूमिका तपाईँहरूले खेल्नुपर्ने हुन्छ। त्यो ठाउँमा लिएर जाने काम म नेतृत्वको हैसियतले मेरो टिमले अवश्य त्यो ठाउँ हामीले बनाउनेछौँ र तपाईँहरू आएर यो संस्थालाई, पुरानो संस्थालाई जीवन्त राख्न आफ्नो ठाउँबाट विशेष भूमिका खेल्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्दछु। र आजको यस विशेषतः सायद तिजको चेलीहरूलाई अब समापन मैजारो दर हो नै, प्लस नेपाली समाज युएईको नवनिर्वाचित कार्य समितिलाई स्वागत तथा आफ्नो कार्यकालको शुभकामना दिन आयोजना गर्नुभएको कार्यक्रम हुनाले म धेरै बोल्नुभन्दा पनि यहाँहरूले गरेका कार्यहरू प्रशंसा गर्ने समय मलाई 2 वर्ष तोकिदिनु भएको छ। 2 वर्षसम्म यस्तै यस्तै कार्यक्रमहरूमा उपस्थित हुन पाऊँ। राम्रा कार्यमा मेरो ताली रहनेछ, नराम्रा कार्यहरूमा म तपाईँहरू आबद्ध भएको माओ संस्थाको नेतृत्वको हैसियतले तपाईँहरूलाई खबरदारी गर्ने पनि म हरेक कार्यक्रममा म उपस्थिति हुनेछु। नराम्रो कामको लागि खबरदारी, राम्रो कामको लागि स्याबासी पक्कै नेपाली समाजबाट पाउनुहुनेछ भन्दै मेरो दुई शब्द र मेरो सम्पूर्ण समूहलाई म ख्याल गर्दै मेरो सायद साथीहरूले यो स्वीकार्नु पनि हुन्छ होला। सम्पूर्ण साथीहरूको तर्फबाट पनि मैले यहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।